काङ्ग्रेसी नेताहरूको आपसमै साँढे जुदाई, बागमती प्रदेशमा लफडा मिलाउन खटिए राजेन्द्र केसी। दर्शकवृन्द, काङ्ग्रेसमा यतिबेला टुटफुट र गुट हाबी भएको छ। आफ्नै दलका सांसदहरूबाट संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता भएसँगै बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको पद धरापमा परेको छ। पार्टी स्थापन अर्थात् सभापति शेरबहादुर देउबा निकट रहेका लामा र काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानिया बीचको लामो समयको शक्ति सङ्घर्ष पश्चात उत्पन्न परिस्थितिका कारण यति बेला प्रदेशको राजनीति तरङ्गित भएको छ। दर्शकवृन्द, बागमती प्रदेशको यही किचलो मिलाउन काठमाडौँबाट केन्द्रीय सदस्य राजेन्द्र कुमार केसी खटिएका छन्। काङ्ग्रेस केन्द्रीय समितिले काठमाडौँ क्षेत्र नम्बर 10 का सांसद समेत रहेका केसीलाई बागमतीमा इन्द्र बानिया र संसदीय दलका नेता बहादुर सिंह बीचको झगडा मिलाउन केसी आइतबारै हेटौँडा लागिसकेका छन्। दर्शकवृन्द, बागमतीका मुख्यमन्त्री एवं काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा विरुद्ध पार्टीकै साथीहरूले अविश्वासको प्रस्ताव दर्ता गराउनु भएको छ, केसीले बताएका छन्। काङ्ग्रेसकै साथीहरूबीच देखिएको समस्या समाधानको पहलका लागि मलाई केन्द्रीय कार्य समितिले खटाएकाले अहिले हेटौँडा जाँदैछु, दुवै पक्षमा संवाद थाल्छु, उनले बताएका छन्। काङ्ग्रेसले पार्टी सदस्यीय दलको विधान अनुसार बागमतीमा देखिएको विवाद मिलाउने जिम्मा केसीलाई दिएर पठाएको हो। काङ्ग्रेस दलको विधान दफा 22 को उपदफा 2 मा अविश्वास प्रस्तावबारे व्याख्या गरिएको छ। दर्शकवृन्द, संसदीय दलको नेतामाथि अविश्वास प्रस्तावलाई संसदीय दलको प्रतिनिधि सभाका सम्पूर्ण सदस्य सङ्ख्याको 50% भन्दा बढी सदस्यले समर्थन गरेमा सो प्रस्ताव पारित भएको मानिनेछ। संसदीय दलको बैठकमा पार्टीका केन्द्रीय सभापति वा महामन्त्री वा केन्द्रीय समितिबाट खटिएको कुनै पर्यवेक्षकको उपस्थिति अनिवार्य हुनुपर्नेछ, विधानमा भनिएको छ। काङ्ग्रेस संसदीय दलको यही व्यवस्था अनुसार प्रतिनिधि सभाका सांसद केसीलाई केन्द्रीय कार्य समितिले पर्यवेक्षक बनाएर समेत हेटौँडा पठाएको हो। बागमती प्रदेशमा अहिले काङ्ग्रेस नेता बहादुर सिंह लामा मुख्यमन्त्रीका रूपमा छन्। उनी मुख्यमन्त्री हुने बेला एक वर्षपछि पद छाड्न आन्तरिक सहमति भएको भन्दै बानिया समूहले अविश्वास दर्ता गराएको हो। सहमति कार्यान्वयन नभएको भन्दै लामालाई दलको नेताबाट हटाउनको लागि बागमती प्रदेश सभापति बानियाको नेतृत्वका 21 जना सांसदले अविश्वास प्रस्ताव दर्ता गराएका छन्। शुक्रबार अविश्वास प्रस्ताव दर्ता भएपछिको बाछिट्टा केन्द्रसम्मै आएको छ। बहुमत सदस्यले अविश्वास दर्ता गराएपछि लामा यति बेला सङ्कटमा परेका छन्। अहिले बागमती प्रदेश सभामा काङ्ग्रेसका 37 सांसद रहेका छन्। यदि केन्द्रबाट पर्यवेक्षकका रूपमा खटिएका केसीले विवाद मिलाउन नसकेमा मतदान मार्फत लामाकै दलको नेता रहने वा नयाँ नेता आउने टुङ्गो गरिनेछ।